होटेलै होटेल हुन्छ र त्यहाँ गएपछि
होटेलै होटेल हेर्नु न त्यहाँ कस्तो दामी बाबा यहाँनिर। अब यहाँ हामी त्यहाँ घरमा आएको छौँ। अब यहाँबाट हिँड्न पर्ने छ है। कहाँ अरे दाइ?
शेरबास चेपाङ होमस्टेमा हामी सब फ्यामिलीहरू एकदम रमाइलो भइरहेको।
शेरबास। त्यहाँ लगाएर
दामी हो।
रेडी हो बुढी? ल अब मेरो बुढी पनि रेडी भयो, म पनि रेडी भयो।
टिकटक भिडियो बनाऊ, ए ऊ बनाउनु न भिडियो।
अब बुढाबुढी टक्क मिलेर भाउजूहरू पनि
सबैजना भएर हामी मायाटार जाँदैछौँ।
ल है गाइज, अब बिस्तारै हेर्दै गर्नु होला। अब राम्रो नराम्रो भिडियो हामीले
माया र साथ सपोर्ट गरिदिनु होला सबैजनाले मेरो बुढाको युट्युब च्यानलमा।
ल अब हामी चाहिँ सुरत दाईको घरतिर लाग्यौँ है गाइज।
ल हामी चाहिँ मायाटार जाँदैछौँ। दाईहरू चाहिँ पछाडि हुनुहुन्छ, हामी चाहिँ अगाडि अगाडि छौँ। यो चाहिँ हाम्रो खोइसमा बजार होइन बुढो, कि यता कता आयो? क्लब चोक आइपुग्न लाग्यो। दाईहरू चाहिँ उहाँ अगाडि पुग्नु भयो, हामी चाहिँ पछाडि पछाडि छौँ अहिले।
यसरी
च्यानलले चाहिँ यताबाट लुकी लुकी हेरिरहेछ कसलाई।
हिरो देख्या भति हजुरलाई हिरो देख्या
भन्न बुहारीलाई ठाउँहरू चिना।
के अरे? ल भाउजू उसलाई त ल्याएन त्यहाँ धनुसँग त ल्याएन मैले।
यहाँ बोलाएको बोलाइ बा बा ए यहाँमा कुकुर झ्या गरेर
यता
झर्ना जाने यताबाट हो,
सकियो झन् यसरी।
सजिलो झर्ना यहाँबाट।
यताबाट
कस्तो राम्रो फुल रहेछ नि।
राम्रो छ होइन, साथीहरूलाई पनि हेर्दै हेरौँ।
एकदम राम्रो, पिसफुल रहेछ क्या। हाम्रो गन्तव्य
छ।
चाहिँ मायाटारसम्म होइन बुढो।
औ
अनि हामीले चाहिँ यहाँ मासु, यहाँ मेरोमा मासु, अनि अगाडि पनि मासु छ।
गाह्रो छ हामीलाई।
सुँगुरको कति?
सुँगुरको 1.5 किलो
सुँगुरको 1.5 किलो, अनि त्यसपछि राँगाको मासु कति?
र 3 किलो, अनि चिकन चाहिँ 2 किलो, 3 किलो।
3 किलो, कुखुराको 2-3 केजी। हामी 6 जना भएर खानेछौँ। यति धेरै मासुहरू खान्छौँ खाँदैनौँ, सबै हजुरहरूलाई हामी देखाउनेछौँ। अहिलेको लागि चाहिँ भ्यू हेर्नु होला। कसैलाई चाहिँ यस्तो डाँडा पाखाहरू मनपर्छ भने सबैजनाले भिजिट गर्न सक्नुहुन्छ।
ट्याक्क हामी चाहिँ अहिले चेपाङको
होमस्टे
होमस्टे आइपुग्यो। टक्क हामी चाहिँ बुढाबुढी यहाँ छौँ है। होइन बुढी, हामी कतिको रमाइलो लाग्छ त।
हजुर हो। ए धेरै रमाइलो यहाँ वातावरण हेरेर चाहिँ।
हामी बुढीलाई फर्स्ट टाइम ल्याएको, एकदम रमाइलो लागेको छ रे भन्नुभएको छ। अब यसो हेर्नु, अब हामी चाहिँ यता चेपाङ यतातिर छौँ, अहिले उता गढीतिर लागौँ ल। ल
यहाँको भ्यू चाहिँ यस्तो छ, डराइलाग्दो रहेछ चेपाङ होमस्टेतिर चाहिँ।
यो कहाँ रे दाइ?
सेरबास चेपाङ होमस्टेमा हामी सब फ्यामिलीहरू एकदम रमाइलो भइरहेको, लोकल सुकुटी हाम्रोमा।
सेरबास। चट्ट। ल अब चाहिँ हामी यहाँबाट लाग्यौँ है गाइज, अब उतै मायाटारतिर गएर भेटौँला। अब हामी चाहिँ रेडी भयो। पूर्ण रेडी होइन? रेडी। भतिज रेडी होइन?
ओके। खतरा।
हिरो छ नि हाम्रो भतिज यार। भतिज ट्याक्क लाएर दाजु मायाटारको यात्रा अब सुरु भयो है हाम्रो चाहिँ।
भाइ आउँदाखेरि पस्छु है।
दामी छ ठाउँ। यसरी सुकुटी सुकुटी ट्याक्क पाइन्छ यहाँ मिठो। यहाँबाट भ्यूहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। ल हामी चाहिँ यहाँबाट अब जान पर्छौँ चाँडै। हेलो, रेडी भयो नि? अब हामी चाहिँ निक्ल्यो है यहाँबाट।
ल अब चाहिँ हामी कतापट्टि गढीतिर जाँदैछौँ होइन बुढो? गढी हुँदै मायाटारतिर जाँदैछौँ। एकदम रमाइलो रहेछ, एकदम रमाइलो थियो। झन् सबैजना आउनु भएको नि अनि उता दिदीहरू सबैजना।
दाइ भाउजूहरू
Hello, bye.
बुढीलाई फर्स्ट टाइम यहाँ ल्याउन पाउँदा एकदम खुसी लागेको छ है मलाई चाहिँ।
हजुर
तपाईँहरूको पनि फ्यामिली आउनु सक्नुहुन्छ यसरी घुम्नलाई, एकदम रमाइलो छ। आउनु होला, चिसो छ होइन। अब हाम्रो त
एकदम होइन, घरको कामले चाहिँ थकित भएर यसो फ्रेस माइन्ड गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ आउन सक्नुहुन्छ। एकदम रमाइलो छ वातावरणहरू चाहिँ। है अब चाहिँ हामी यहाँ उपर के हो नाम, उपरदाङगढी आइपुग्यौँ।
ल ए ल खै कता गयो?
ऊ आयो नि, त्यसले निन्द्रा लागेछ। ऊ अनि खै एउटा
ए बाँदर मैले त पहिलोचोटि देखेँ त यहाँ त है। ए
ए ऊ अनि ऊ सानो बेबी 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 बाँदर
कता गयो भनेर रहेछ। जाउँ दाइ।
सर्लक्क उडेर के मेरो बुढोको मोबाइललाई नि यहीँ लडीबुडी गर्छु मेरो बुढो त।
कहाँ म त लखडिहाल्छु नि फेरि होइन त। होइन गाइज, अब कहाँ छोडिन्छ मोबाइल, लखडिहाल्छु नि फेरि मैले त। फाइनली बल्ल मायाटार आइपुग्यो।
यसलाई हेर्नु न एकचोटि,
कसलाई? ए कच्चा कच्चा गयो मासु। अँ धन्न रगत चाहिँ चुहे होइन।
रगत चुहिया होइन,
ल बत्ती हामी कहाँ आइपुग्यो?
प्लास्टिक भरिरहेछ नि त।
मायाटार। हो मायाटार, ल मायाटार आइपुग्यो हामी चाहिँ। मायाटारमा आइपुग्यो।
ल हिँड्नु मासु ए यो बोक्ने होइन,
यहीँ राख न, यहीँ राख न, उता जाने हो।
मासु चाहिँ फेरि
हेर्नुपर्छ। हामी यहीँ बस्ने हो होइन, यहीँ बस्ने हो कि
ल त्यो घरतिर गएर फोटो यो जमाना 100 वर्ष अगाडि घर यो।
ट्याक्क लगाएर यहाँ
यहीँ कुर्सी उ त्यो मगाउने कि?
100 वर्ष।
जहाँ गएर रहेछ 100 वर्ष घर।
कति लाग्छ?
त्यो झोला के
छोरोले झोला बोक्दो रहेछ, आनन्दै मम्मीलाई।
आइज कहाँबाट?
कस्तो लाग्छ? रमाइलो लाग्छ नि?
अब यहाँ घुमाउनु ल्याएको रमाइलो लागेको छ भन्छ, कहाँ ल्याउने अब घुमाउनु?
रमाइलो एकदम।
चिसो छ है हाम्रो उता त लास्ट गर्मी छ, यता त लास्ट चिसो क्या।
हो क्या, बुढो भएपछि चिलमा यहाँ बस्नुपर्छ कि अलिकति जग्गा सग्गा किनेर।
अँ त्यही भनेको सानो टुक्रा के है। हामी तिनजना ट्याक्क उ त्यो 3-3 हजार उठाएर किन्न पर्ला।
त्यो हामी बुद्धिमान गएको थियो नि, हामी एकचोटि बुद्धिमान गएको थियो नि, त्यहाँको मान्छे
के गरोस् ठुलो बाबु
फोहोर छ कि लास्ट
चाहिँ अब मायाटारबाट फर्क्यौँ। अब हामी चाहिँ कहाँ जाने जान्छ?
अब हामी के अरे लालीगुराँसमा आज हाम्रो बास चाहिँ हुन्छ आजको।
लालीगुराँस होमस्टेमा जाने होला।
बिहान जुरुक्क उठ्ने अनि तुरुक्क पिसाब फेर्ने, घरतिर चल्ने।
अनि घर भोलि त कहाँ छ ऊ पनि हो नि चैते दसैँ।
ओ चैते दसैँ भोलि घरमा पनि
ल ह्याप्पी चैते दसैँ एडभान्समै, किनभने भोलि भ्लग आउँछ। हामी चाहिँ आज एक दिन अगाडि नै भ्लग बनाइरहेका छौँ, हेर्दै गर्नु होला।
है।
अब हामी त्यहाँ लालीगुराँस होमस्टेमा के के गर्छौँ, के के खान्छौँ भनेर सबै देखाउनेछौँ हामी हजुरहरूलाई।
फाइनली यहाँ चाहिँ हामी चाहिँ मोटरसाइकल राखेर अब हिँड्यौँ है। बुढी लालीगुराँस प्रवेश गर्दैछौँ है हामी।
रिसोर्टमा जाँदैछ फाइनली
आइपुग्यो
मासु बोकेर। तर यो चाहिँ बङ्गुरको, अरू चाहिँ उता पाटोमा छ।
बङ्गुरको।
भर्याङ चढ्नु पऱ्यो रहेछ।
नानी म बोकिदिनु पर्छ हजुर।
कान्छीलाई देखाउनु न।
ए कान्छी नानु छोरी
कुकुरहरूले फेरि स्वागत नै ठाउँ ठाउँमा गर्ने रहेछ दिदी।
खाना
खाना पायो भने अब रमाएको होला बिचरा, खाना दिन्छ नि त।
चाहिँ अब यहाँ के अरे बार्बिक्यू गरेर आएको छ बङ्गुरको। च्याच्चा बवाल छ बवाल।
खाइसक्यो खाइहाल्नु।
लाई भतिज बवाल छ,
दिनु के मेरो पनि छैन एकचोटि पनि दिनु न बाबा।
राम्रो छ भ्यू लालीगुराँस। तपाईँहरू पनि आउन सक्नुहुन्छ। चिसो आनन्द रमणीय एकदम रमाइलो ठाउँ छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यस्तो दामी छ, यस्तो दामी छ है भ्यू। अब हाम्रो चाहिँ खानपिन हुँदैछ है।
न्यापकिन दुई तिनवटा लिएर आइरहनु।
भतिज खै त अनि रोस खाउँ त, रोस खाउँ।
यो एउटा रोस लगाइदियो, यो एउटा रोस लगाइदियो।
यस्तो रोस
एउटा है गोर्खा सन्देव एउटा
लाएर
खुर्सानी ल्याऊ।
तपाईँहरू पनि आउनु सक्नुहुन्छ। ठिक छ नि दाइ?
ठिक छ।
दाइ
पोर्क सेकुवा।
तपाईँले चप्पो चप्पो।
बाबा के हो सुना।
भोलि जहाँ चढेर जाने।
गुड मर्निङ गाइज, हामी चाहिँ अब उठ्यौँ बिहान बिहानको भ्यू यसो हेर्नको लागि यसो उठ्यौँ। ल अब चाहिँ हामी लालीगुराँसबाट छुट्याइ भयो नि त बढी।
हजुर, अब चाहिँ हामी घरतिर लाग्दैछौँ, तर हामी कतै एकछिन बस्छौँ होइन,
ल आजको एकछिन बस्छौँ, तल गएर खाजासाजा खाएर घरतिर हामी लाग्छौँ।
अनि खाना खाएर घरतिर लाग्छौँ।
त्यहाँबाट फेरि अब मिल्यो भने मनाङ मुस्ताङतिर पनि गइन्छौँ।
त्यति बेला पनि भ्लग बनाइन्छ, सबैले हेरेर साथ दिनु होला।
ल राम्रो नराम्रो अब बनाउँदा त्यस्तै भ्लग त अब यसो मेमोरीको लागि बनाएको छौँ हामीले, सानो छोटो मिठो भ्लग है त गाइस।
एउटा मेमोरी। वाउ, यहाँको चाहिँ यस्तो राम्रो वातावरण छ, स्वच्छ हावापानी होइन, स्वच्छ हावापानी खान यहीँ आउनुपर्छ होइन बुढो? मायाटार। ए यहीँ बस्नु भन्दा हो? ल झन् ठाउँ नै आइसक्यो।
अब सुरु गर्नु पऱ्यो है, अहिले एकछिनमा भेटौँला। खाना खाएर अब भ्यायो, अब हामी चाहिँ घरतिर लाग्यौँ है यहाँबाट।
ल अब चाहिँ हामी खाना खाएर अब घरतिर लाग्दैछ। अब चाहिँ हामी सरसर घर जान्छौँ होइन बुढो? हँ, गढी पस्ने हो र? घर जाँदा नि हुन्छ सरसर, अब ढिलो भइसक्यो। आज चैते दसैँ हो, ह्याप्पी चैते दसैँ सबैजनालाई।